दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरुमा आज अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। विशेष गरी नेकपा एमालेको रस्साकसी महाधिवेशनमा केपी शर्मा ओलीको पत्ता साफ हुने पक्का। एमाले महाधिवेशन मतदान लम्बिएपछि बाँडियो टोकन, अहिलेसम्म मत खस्यो 802। केपी शर्मा ओली विरुद्ध सबैले हाले भोट। विद्युतीय मेसिन मत खसल्दा पनि तनाव, नेकपा एमालेका प्रतिनिधि असिन पसिन केही भए बेहोस। केपी शर्मा ओलीको पक्षमा कति, ईश्वर पोखरेलको पक्षमा कति खस्यो त यसबारे पनि महत्त्वपूर्ण जानकारी। यता जाँचबुझ आयोगले लियो एक्सन, सरकारसँग सल्लाह गरेपछि केपी शर्मा ओलीलाई अब पक्राउ पर्ने। इतिहास उल्टाउने दाउमा पाण्डे विरासत जोगाउने दबावमा शङ्कर पोखरेल, केपी शर्मा ओलीका दाहिने हात भाँचिने पक्का। नेकपा एमाले महाधिवेशन उत्साहपूर्ण मतदान प्रक्रिया अगाडि बढ्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको अध्यक्ष पद चयन हुने पक्का। शङ्कर पोखरेलले भने नेतृत्वको लागि प्रतिस्पर्धा हुनु लोकतन्त्रको असल अभ्यास हो, तर हार्ने सङ्केत भएपछि दिए यस्तो अभिव्यक्ति। आज पनि नेकपा एमाले महाधिवेशन स्थल पुगिन् ज्योति मगर। ज्योति मगरसँगै बसेर भोट माग्दैछन् केपी शर्मा ओलीले। यसबारे पनि महत्त्वपूर्ण जानकारी। सांसद विघटन विरुद्ध काङ्ग्रेसको रिटमा सर्वोच्चद्वारा कारण देखाउ आदेश जारी। प्रधानमन्त्रीलाई भेटेर जेनजी आन्दोलन बारेको जाँचबुझ आयोगले माग्यो थप म्याद। रवि लामिछाने बारे आयो निकै ठुलो खबर। रवि लामिछाने कहिले छोड्दैछन् त विद्यालय छोडेर एमाले महाधिवेशनमा सरकारी शिक्षक जेनजी आन्दोलन जाँचबुझले आगामी साता राजनीतिक नेताहरूलाई बयानका लागि बोलाउने तयारी। र दर्शक महानुभावहरू, ओलीलाई आयोगले सोध्नेछ दुई तिहाईको सरकार किन असफल भयो, केपी शर्मा ओलीले के देलान् त जवाफ, यसबारे पनि विशेष रिपोर्ट लगायतका धेरै समाचार छन्। पत्रकारिता छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीभित्रै राजीव खत्री, गगन थापा विरुद्ध चुनाव भव्य रूपले लड्ने लगायतका धेरै समाचार छन्। आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्ततः नेकपा एमालेमा 802 मत खस्दा केपी शर्मा ओलीको चिन्ताजनक भएको छ। दर्शक महानुभावहरू, यसैबीच नेकपा एमालेका अध्यक्षमा ईश्वर पोखरेल हावी भएपछि केपी शर्मा ओलीको अवस्था चिन्ताजनक भएको बुझिएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय निकै रस्साकसीका साथ नेकपा एमालेको महाधिवेशन चलिराखेको छ। दर्शक महानुभावहरू, यति बेला मतदान लम्बिने भएको छ। दर्शक महानुभावहरू, नेकपा एमालेमा अहिलेसम्म 802 मत खसेको छ। यसमा अधिकांश ईश्वर पोखरेलका मतहरू खसेको आकलन गरिएको छ। मतदान अहिले पनि जारी रहेको नेकपा एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले बताएका छन्। मतदान ढिला भएपछि टोकन बाँडिएको छ। उनले 301 सदस्यीय नेतृत्व चयनका लागि 2263 मतदाता सहभागी छन्। निर्वाचनमा 642 उम्मेद्वार मैदानमा छन्। उनले भने भोट हाल्नको लागि 9 मिनेटदेखि 2 घण्टा 4 मिनेटसम्म प्रतिनिधिले लगाएका छन्। त्यसैले समय लम्बिएको छ। मतदानको काम चलिरहेको छ। हामीले 8 घण्टामा सक्ने लक्ष्य राखेका थियौँ, तर अनुमान अनुसार मिलेको छैन। यो मतदान भोलिसम्म जाने बुझिएको छ। केपी शर्मा ओली झन्डै बेहोस भएको समेत खबर बाहिरिएको छ। दर्शक महानुभावहरू, विद्युतीय मेसिनमा मत खसाल्दा पनि तनाव परेको छ। एमालेका प्रतिनिधि असिन पसिन भएका छन्, केही बेहोस भएका हुन्। दर्शक महानुभावहरू, कुल 80वटा विद्युतीय भोटिङ मेसिन हुँदा पनि अति नै सुस्त गतिमा मतदान जारी छ। कागजभन्दा छिटो मतदान हुने भने तापनि उम्मेद्वार धेरै हुँदा मतदातालाई आपत आइलागेको छ। निर्वाचन आयोगका उपाध्यक्ष सानुराज पोखरेलले बुधबार साँझ मिडिया सेन्टरमा बोल्दै उनले आफ्नो प्यानलमा उम्मेदवारी चिन्नै महाधिवेशन प्रतिनिधिलाई मुस्किल परेको बताएका छन्। बिहान 9:12 मतदान सुरु भए यता साँझ 5:02 सम्म 802 मत खसेको छ। मतदान गर्न नसकेर मतदाता असिनपसन हुनु भएको छ। केही त बेहोस पनि हुनुभयो। उनले भने को को र कति संख्यामा बेहोस हुनुभयो भन्ने भन्न मिलेन, तर उहाँहरूलाई मेडिकल टिमले तत्कालै प्राथमिक उपचार गरेको बुझिएको छ। पोखरेलका अनुसार उम्मेद्वारको सूची धेरै लामो हुँदा मतदातालाई आफ्नो र अर्को प्यानलका पहिचान गर्न पनि कठिन भइरहेको छ। हामीले एकजना मतदाताले बढीमा 25 देखि 30 मिनट लगाउने अनुमान गरेका थियौँ, तर त्यस्तो भएन। घन्टीमा घटीमा नै 9 मिनटदेखि 2 घण्टासम्म 12 मिनटसम्म एकजनाले समय लगाउनु भयो उनले भनेका छन्। शीर्ष नेताले नै 1 घण्टा 4 मिनटदेखि 1 घण्टा 12 मिनटसम्म समान समय लगाउनु भएको बुझिएको छ। दर्शक महानुभावहरू, अधिकांश नेताहरू ईश्वर पोखरेल प्यानलमा किन लम्किएका छन्, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री सुशीला कार्कीसँग छलफल गरेपछि आयोगका अध्यक्षले अर्को साता ओली र रमेश लेखकसँग बयान लिने बताएका छन्। जेनजी आन्दोलन सम्बन्धी जाँचबुझ आयोगले अर्को साता तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई बयानका लागि बोलाउने भएको छ। आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले अर्को साता पूर्व प्रधानमन्त्री ओली र गृहमन्त्री रमेश लेखकलाई बयानका लागि बोलाउने जानकारी दिएका हुन्। प्रधानमन्त्री सुशीला कार्कीसँग छलफल गरेपछि आयोगका अध्यक्ष कार्कीले बयानका लागि बोलाउने जानकारी दिएका छन्। हामी जेनजी आन्दोलनको विषयमा छानबिन गरिरहेका छौँ, बयान लिने क्रम जारी छ। हामी अर्को हप्ता त्यो बेलाको प्रधानमन्त्री र गृहमन्त्रीलाई बयानका लागि बोलाउँछौँ, सबैलाई बोलाउँछौँ, कार्कीले भनेका हुन्। 23 भदौमा बानेश्वरको सांसद भवन परिसरमा प्रहरीको गोली लागेर 19 युवा मारिएको विषयमा तत्कालीन प्रधानमन्त्री ओली र गृहमन्त्रीमाथि पनि छानबिन गर्नुपर्ने माग उठेपछि आयोगले बयान लिने तयारी गरेको हो। तर एमाले अध्यक्ष केपी ओलीले बयान दिन नजाने अडान लिँदै आएका छन्। सार्वजनिक टिप्पणीमा ओली र रमेश लेखक दुवैले आफूले गोली हान्ने आदेश नदिएको बताउँदै आएका छन्। जेनजी आन्दोलनमा घुसपेट गराएर युवाहरूलाई भड्काएको उनीहरूको आरोप रहँदै आएको छ। सुरक्षा निकायले पनि संसद भवन छिर्न खोज्दा प्रहरीले गोली चलाउनु परेको बयान दिएको छ। यसअघि आयोगले तत्कालीन सुरक्षा प्रमुख लगायतसँग बयान लिइसकेको छ। अध्यक्ष कार्कीले अध्ययन अनुसन्धानका लागि आयोगको म्याद 1 महिना थप हुने आश्वासन प्रधानमन्त्रीबाट पाएको जानकारी पनि दिएका छन्। दर्शकवृन्द, यसैबीच यता पत्रकारिता छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीमा राजीव खत्री भित्रिएका छन्। गगन थापा विरुद्ध चुनाव लड्ने पनि पक्कापक्की भएको छ। सामाजिक सञ्जालमा चर्चित रहेका पत्रकार राजीव खत्री पत्रकारिता छोडेर राजनीतिको मैदानमा ओर्लिएका छन्। केही दिन अघि न्युज 24 टेलिभिजनबाट राजीनामा दिएका उनी दर्शक महानुभावहरू आज औपचारिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका छन्। पत्रकारितामा छँदै राष्ट्रिय स्वतन्त्र पार्टी सदायता राख्दै आएका खत्रीले सभापति रवि लामिछानेसँग कारागारमा दुई पटक छलफलपछि पार्टी प्रवेश गरेका हुन्। उनको पार्टी प्रवेश कार्यक्रममा रासपाको कार्यालय घण्टीघरमा निकै भिडभाड भएको थियो। पार्टीका शुभेच्छुक र सञ्चारकर्मीहरूको बाक्लो उपस्थितिका बीच रासपाका नेताहरूले उनलाई ब्याज लगाइदिएर पार्टीमा स्वागत गरेका थिए। यसैबीच रासपाले खत्रीलाई काठमाडौँ क्षेत्र नम्बर 4 मा काङ्ग्रेस महामन्त्री गगन थापा विरुद्ध उठाउने चर्चा चलेको छ। खत्री सोही क्षेत्रका मतदाता समेत हुन्। आज पार्टी प्रवेश कार्यक्रममा सञ्चारकर्मीले उनलाई यो विषयमा प्रश्न गरेका थिए। खत्रीले स्पष्ट जवाब दिएनन्। निर्वाचन क्षेत्रबारे दर्शक महानुभावहरू, ओली, केपी शर्मा ओली र नेतृत्व परिवर्तन गर्ने भन्दै नेकपा एमालेको 11औं महाधिवेशन निकै रस्साकसीका साथ चलिरहेको छ। यसैबीच नेकपा एमाले महाधिवेशनमा 5 घण्टामा 536 मत मात्रै खसेको छ। यो सँगै केपी शर्मा ओली पक्षमा दर्शक महानुभावहरू निकै बिरलो मत देखिएको कतिपयले जिकिर गरेका छन्। ईश्वर पोखरेल हाबी भएका छन्। दर्शक महानुभावहरू, नेकपा एमालेको जारी 11औं राष्ट्रिय महाधिवेशनमा 536 मत खसेको छ। बिहान 9:20 बजेदेखि मतदान सुरु भएको हो। मतदान सुरु भएको 5 घण्टासम्म 536 मत खसेको एमालेको निर्वाचन आयोगले जानकारी दिएको छ। नेतृत्व चयनका लागि काठमाडौँको भेरकटी मण्डपमा मतदान जारी छ। विद्युतीय मेसिन मार्फत मतदान भइरहेको हो। नेकपा एमालेको 19 पदाधिकारी सहित 301 सदस्यीय केन्द्रीय कमिटिका लागि 642 उम्मेद्वार चुनावमा प्रतिस्पर्धामा रहेका छन्। नेतृत्व चयनका लागि 2263 प्रतिनिधिले मतदान गर्दैछन्। बिहान अध्यक्षका उम्मेद्वार केपी शर्मा ओली र ईश्वर पोखरेल सहितले भोट हालेका हुन्। मतदानको सुरुवात उनी दुवैले गरेका थिए। दर्शक महानुभावहरू, यति बेला इतिहास उल्टाउने र विरासत जोगाउनेहरूको लडाईँ भइराखेको बताइएको छ। इतिहासदेखि दर्शक महानुभावहरू केपी शर्मा ओलीले दबदबा गर्दै आएको एमालेमा यति बेला भने निकै रस्साकसीका साथ अब नेतृत्व परिवर्तन गर्ने भनेर 11औं महाधिवेशन चलेको छ। नेकपा एमालेको 11औं महाधिवेशनबाट नयाँ नेतृत्व छनौटका लागि भेरकुटी मण्डपमा मतदान जारी रहेको छ। मङ्सिर 27 गते सुरु भएको महाधिवेशनको चौथो दिन नेतृत्व छनौटका लागि बिहान 8 बजेदेखि मतदान सुरु भएको हो।
दर्शक महानुभावहरू, एमालेको भावी नेतृत्वको लागि अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल प्यानलले बनाएर चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। लामो समय ओली क्याम्पमा रहेर नेतृत्वलाई सहयोग गरेका ईश्वर पोखरेल यसपटक भावी अध्यक्षका लागि आफै मैदानमा उत्रिएका कारण यो महाधिवेशनलाई सबैले चासोको साथ हेरिराखेका छन्। सर्वसम्मत रूपमा तेस्रो पटक अध्यक्ष बन्न खोजेका केपी ओलीको प्रयास असफल भएपछि चुनावी प्रक्रियाबाट नै छिनोफानो गर्न लागि छ। नयाँ नेतृत्व छनौटका लागि देशभरबाट 2263 जना प्रतिनिधि रहेका छन् भने यस महाधिवेशनले 19 पदाधिकारी सहित 301 जना केन्द्रीय समिति र 3वटा केन्द्रीय आयोगका पदाधिकारी छान्नेछ। रोचक कुरा के छ भने दर्शक महानुभावहरू, अध्यक्ष पछिको महत्त्वपूर्ण पद मानिएको महासचिवमा यसपटक वर्तमान महासचिव शङ्कर पोखरेलसँग उपाध्यक्ष सुरेन्द्र पाण्डे मैदानमा उत्रिएका छन्। 2071 सालमा भएको नेकपा एमालेको नवौं महाधिवेशनमा पाण्डेलाई अहिले अध्यक्षका प्रत्याशी ईश्वर पोखरेलले 6 मतले हराएका थिए। पोखरेल त्यति बेला ओली प्यानलबाट महासचिवको उम्मेदवारी थिए। पाण्डे माधव कुमार नेपालको प्यानलबाट उम्मेदवारी रहेका थिए। दर्शक महानुभावहरू, अहिले कहिले कसले जित्ला त्यो रस्साकसी हेर्न बाँकी छ। दर्शक महानुभावहरू, यसैबीच यता शङ्कर पोखरेलले नेतृत्वको लागि प्रतिस्पर्धा हुनु लोकतन्त्रको असल अभ्यास भएको बताएका छन्। जति गर्दा पनि उनका विपक्षीहरू डटेर खडा भएपछि उनले यस्तो अभिव्यक्ति दिएका हुन्। नेकपा एमालेका नेता शङ्कर पोखरेलले महाधिवेशनपछि पार्टी अझै एक ढिक्का भएर अगाडि बढ्ने बताएका हुन्। बुधबार महाधिवेशन स्थल भृकुटी मण्डपमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पोखरेलले नेतृत्व चयनका क्रममा विभिन्न समूह देखा परे पनि महाधिवेशनपछि पार्टी अझै एक ढिक्का भएर अगाडि बढ्ने बताएका हुन्। उनले पार्टीभित्रको नेतृत्वका लागि आन्तरिक प्रतिस्पर्धा हुनु लोकतन्त्रको सुन्दर अभ्यास भएको बताएका छन्। राष्ट्रिय राजनीतिमा देखा पर्ने चुनौतीहरूको सामना गर्न नेकपा एमाले सक्षम रहेको उनको भनाइरहेको छ। नेकपा एमालेको नेतृत्वमा जो आए पनि राष्ट्रिय राजनीतिमा राजनीतिका चुनौतीलाई सामना गर्दै मुलुकलाई सही बाटोमा लिएर जाने कुरामा सफलता प्राप्त गर्ने उनले बताएका छन्।